हेलो, सम्पूर्णलाई जय मङ्गोल र न्यानो अभिवादन। अहिले हामी काठमाडौँ जिल्लाको 3 दिने राजनैतिक बन्द प्रशिक्षण कार्यक्रमको प्रशिक्षण हलबाट तपाईँलाई यो भिडियो देखाइरहेको छु। अहिले साथीहरू यहाँ खानाको लागि तयारी हुनुहुन्छ, कतिपय साथीहरू खाना खाँदै पनि हुनुहुन्छ। यो प्रशिक्षणको समयमा चाहिँ हामीले लाइभ गर्न सक्दैनौँ, तर अहिले चाहिँ यो माहौल देखाइरहेको छु मैले। यता एकजना ग्रुप देखिरहेको छु मैले, त्यो ग्रुपसँग केही प्रश्नहरू गर्न गइरहेको छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
परिचय, तपाईँहरूको परिचय दिनुहोस् न तपाईँको।
हामी चाहिँ जिल्ला सभा धादिङबाट सहभागी जनाएको छौँ।
तपाईँहरू यो सब, तपाईँहरूको यो जम्बो टोली हुनुहुन्छ, सबैजना धादिङ जिल्लाबाट आउनुभएको हो?
एकदमै, हामी चाहिँ धादिङ जिल्लाबाट सबैजना छौँ अहिले।
हजुर। तपाईँहरू यो 3 दिने राजनैतिक बन्द प्रशिक्षण कार्यक्रमबाट चाहिँ कस्तो खाले तयारी गर्न खोज्दै हुनुहुन्छ?
एकदमै सबलाई धन्यवाद सोध्नु भयो। अब वास्तविक कुरा चाहिँ हामीले अहिलेसम्म हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामीले सिक्नुपर्ने कुराहरू सिक्दै र सिकाउँदै जाने क्रममा छौँ। हामी पनि अझै पनि सिक्नुपर्छ र हामीले यहाँ नेतृत्व गर्दै गर्दा, सिक्दै गर्दा, हाम्रो प्रशिक्षणहरू सिक्दै गर्दाखेरि हामीले यहाँबाट केही दर्शन, केही कुराहरू सिकेर जनतामाझ गएर, गाउँ गाउँ टोल टोलमा गएर हाम्रो समुदायमा मूलवासी मङ्गोलहरूलाई चेतना खुलाउनको लागि हामीले आफ्नो भूमिका निर्वाह गरेर यहाँबाट अग्रज व्यक्तित्वहरूबाट केही सिकेर यहाँ गएर सिकाउने क्रमलाई चाहिँ जारी राख्नुपर्छ भन्ने एउटा उद्देश्यले हामी पनि यहाँ प्रशिक्षणको लागि आएको छौँ। विशेष गरी
तपाईँहरूको यो 2084 को आउने निर्वाचनको तयारी हो?
एकदम एकदम। अब निर्वाचन त आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा रह्यो होइन, र पनि हामीले 84को लागि 84 नजिकै गर्दाखेरि 84लाई टार्गेट गरेर हामीले पनि लक्षित गरेर हाम्रो मूलवासी समुदायलाई चाहिँ बुझाएर हामी मङ्गोलहरू चाहिँ हामी यो देशको मूलवासीहरू हो, हाम्रो हक अधिकार र अस्तित्व प्राप्तिको लागि हामीले हात हतियार बन्दुक केही उठाउनु पर्दैन, बमबारुद गर्नु पर्दैन। हामीले विचारले र एउटा आफूले बुझिसके पछाडि मत दिएर एउटा मत परिणामले नै हामीले राज्य सत्ता सञ्चालन गर्न सकिन्छ र हामीले।